हेलो साथीहरू, welcome to my another vlog है। अब यो चाहिँ हामी सौरा जाँदाखेरिको भ्लग हो र हामी चाहिँ अलि पहिले गएको थियौँ र मैले चाहिँ अहिले राख्ने टाइम पाएँ, त्यही भएर चाहिँ अहिले राखेको छु। हेरेर सपोर्ट गर्नुहोला है त। अनि के कस्तो लाग्छ मेरो भ्लग हजुरहरूलाई त्यो पनि प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र त्योभन्दा पहिला चाहिँ मेरो भिडियोलाई चाहिँ फुल वाच गरेर सपोर्ट गर्नुहोला है त। अनि पुरानो साथीहरूलाई के छ खबर, सन्चै हुनुहुन्छ? अब हामी चाहिँ सौराहा जाँदैछौँ है त, हेरेर सपोर्ट गर्नुहोला।
मैले बिनाले मलाई खाना ल्याइदिन्छु नल्याउ भनेको नल्याइदिए कि मलाई खाना।
मैले बनाइदिन्थेँ नि, मलाई फोन गरेँ नि त
मैले फोन पनि नगर्ने। अझ मैले नि साथीले खाना ल्याउँछ भनेर त्यही चटपट मात्रै खाएर बसेको त फोन सोन केही नै।
खान्छ म।
अस्ति हामी एक हप्तालाई एक सुटकेस होला लिएर आएको है, तर नपुगेको आज त्यो सुटकेसहरू कतै थियो न त।
रिसाहरू महँगो भएको।
ए भालभुटी नि आउँदा है भोलि त्यो यस्तो। मेरो ब्याग चटपट थियो समातेँ
यहाँको भाडा किन्नु खासै उसै छैन भाइ।
आइछ होइन, क्रिसमसको उसलाई
ए बस त धेरै पाउनु, तपाईँ 10-10 मिनट गाडी पाउँछ। यहाँबाट वीरगन्ज जाने गाडीमा चढ्नुहोस्, वीरगन्ज जाने गाडी।
ए होटेल लेखेको छ लज जस्तो
पूर्व जाने चढेपछि।
मिलाउन भनेको फेरि दाइहरू फेरि 3 जना र 4 जना भन्नु।
त्यहाँबाट फेरि पर्मिटको लिन्छ।
Tour and guide.
100 पऱ्यो तपाईँको है, 150 इन्ट्रान्स पे गर्नु, 50 प्लस गाइड चार्ज गरेर टोटल गरेर 1000 पऱ्यो, बुझ्नुभयो? अनि त्यसमा चाहिँ हामीले थारू कल्चरल डान्सको चाहिँ अलग्गै 200 रुपियाँ लिन्छ, प्लस 100 लाने ल्याउने गरेको टप चार्ज लिन्छ कि।
ए त्यो त भएन, त्यसो त्यो त नगर्ने, त्यो उस्तो त भएन।
हेलो हजुर, म अफिसतिर छु, म एकछिन फोन गरिहाल्छु। के को थारू डान्स नगर्ने त्यसो भए 200 त लिइहाल्छ मान्छे त, किन साह्रो हुन्छ? ल उहाँलाई मैले कल्चर पनि राख्दैछु भाइ। अब तपाईँले चाहिँ भन्नुभएको रहेछ होइन, 150 रुपियाँ पर्मिटको ठाउँ जम्मा 50 रुपियाँ भनिदिनु भएको रहेछ, त्यो नभनिदिनु होला, हाम्रो बुझाउनु गाह्रो हुन्छ है सर। हजुरको फोन नम्बर भन्नु।
हजुरहरूको भोलि बिहानको सफारी प्याकेज फेरि हो।
हजुर। ल गाइस, अहिले चाहिँ हामी सौरा थारू कल्चर हाउसमा छौँ। यहाँबाट चाहिँ एन्ट्री गर्नु।
किन बिहान
हो र?
यो ल्याइसक्यो बुटोलको टोलीभरि। यो जाने कति राम्रो के, oh my God, I love this.
मैले घरमा नि एउटा खोल्नु पऱ्यो यार बिजनेस। होइन।
मध्यरातमा अनि कोही कोही।
Hello guys, हामी चाहिँ अहिले कटेजमा आइपुग्यौँ।
hello गाइस,
मान्छे डिङ्ग्रिङ डिङ्ग्रिङ पनि मतलब
हुकाकै टेन्सन छ।
ढोका आयो गर। त्यो दामी हो।
मलाई त राम्रो लाग्यो, मलाई त राम्रो लाग्यो लाग्यो
लागु गरेँ कि।
धेरै।
अहिले त रेस्ट गरौँ, भोलितिर दिदी 5-6 बजी उतै खाने कि भोलि यता नखाने
भोलि त जान्ला।
हाम्रो मेरो साथी टेडी बियर।
Teddy bear.
तर मलाई चाहिँ कस्तो तर राम्रो लाग्यो भाइ एल्सा। कहाँ अनि को हो त, को चाहियो अरू?
अनि जुन चाहिँ डिलक्स भन्नुभएको थियो नि त्यो कता?
त्यो त अलरेडी सब प्याक छ। हजुर, यही रुम मात्र एउटा र त्यो
भोलिलाई पनि हो भन्नु, भोलि नपाइला 5जना अटाइन्छ होइन हामी?
अटाइन्छ कि त्यो तिनीहरू
भोलिलाई पनि, भोलि पनि हो है हामीलाई।
ल गाइस, हामी फाइनल्ली हाम्रो रुममा आयौँ। गर।
त्यो चाहिँ बाहिर त सर काम गराएर बस्नु। मैले मोबाइल ल्याएन, गाइज फोन गर।
नम्बर खै त?
बिना फोन गर है, बिना नम्बर।
यो चाहिँ हाम्रो किचन। उभिएर त खाँदैन, बस्ने त हो।
म गरिदिने मान्छे।
हिन्दी गाना लाग्यो।
भन्नु न कुन।
छिटो खाऊ यार भात।
के के भयो र?
आर्जु र एल्सा तिमी खाऊ, म स्मृति खान्छु। आर्जु मलाई मासु राख।
हाल्नु न।
त्यहाँ पो जानु नसक्ने,
त्यही ढल्यो।
म त जान नसकौँला।
एसएलसी।
जाओस् क्या।
अस्ति सिकाएको त मजा होला नि फेरि।
अझै मागे हुन्छ नि एउटै पनि भन न।
कति सुस्त हिँड्छ यार। कम।